हुन्छ। उहाँहरूको निर्देशन आए पछाडि म पछाडि रहनुभएका साथीहरूलाई अगाडि आइदिनको लागि आग्रह गर्छु। घुसपेट भएको हुन सक्छ, घुसपेट भइराखेको छ। म पार्टीका अध्यक्षहरूको निर्देशन आए पछाडि मात्रै के गर्ने जानकारी गराउँछु। म पछाडि रहनुभएका साथीहरूलाई अगाडि आइदिनको लागि आग्रह गर्छु। म मास्क लगाएका कतिपय भिजिलान्टे साथीहरू अगाडि आउनुभएको मैले जानकारी पाएको छ। म स्वयंसेवक साथीहरूलाई म पुलिस दमन कन्ट्रोल गर्न पनि आऊ। हिन्दू अधिकार कायम गर, टोलमा हल्ला छ।
सुन्नुहोस् है, अहिले भर्खर आएको सूचना, भर्खरकै सूचना हो।
भिडियो खिच्न जाँदै गर्दा वाइसिएलका जो त्यहाँका कार्यकर्ताहरू थिए, प्रचण्ड आउँदै गर्दा मैले केही प्रश्न सोध्न खोजेको थिएँ, मलाई समातेर कोठाभित्र लगेर घोप्टो पारेर कुटिएको छ। मेरो मोबाइल खोसिएको छ, त्यहाँ मेरो माइकहरू केही पनि छैन, क्यामेराको क्याप पनि छैन। म माथि कुटपिट भएको छ, टाउकै टाउकामा कुटिएको छ। पत्रकारको यो ड्रेस लगाएर जाँदै गर्दा पनि मलाई छोडिएन र त्यहाँ कुटपिट गरिएको छ। आज गणतन्त्र भनेर गणतन्त्रमा बोल्न पाइन्छ भनेर त्यही गणतन्त्रको नायक प्रचण्डले आज स्वतन्त्र पत्रकारमाथि कुटपिट गरेका छन्। यसको म घोर भर्त्सना गर्दछु। धन्यवाद।
म पछाडि रहनुभएका साथीहरूलाई अगाडि आइदिनको लागि आग्रह गर्न चाहन्छु। अगाडि राप्रपाका अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायत नेताजीहरू हुनुहुन्छ। म मास्क लगाएका कोही साथीहरू छन् भने मास्क खोलिदिनको लागि पनि आग्रह गर्न चाहन्छु। हाम्रो आन्दोलन शान्तिपूर्ण रहनेछ। म पुलिस प्रशासनलाई शान्तिपूर्ण रूपमा अगाडि बढ्नको लागि आग्रह गर्न चाहन्छु। अगाडि साथीहरू, हामी शान्तिपूर्ण, म पुलिस दमन रोक्नको लागि आग्रह गर्न चाहन्छु।
हाम्रो साथीहरूले हामीलाई प्रहरीले दमन गरिरहेको छ। पछाडि बसेका साथीहरू अगाडि आउन हामी अनुरोध गर्दछौँ। हामीलाई प्रहरीले पछाडि बसेका साथीहरू सबै अगाडि आइदिनु होला। सबै साथीहरू अगाडि आइदिनु होला। हामीलाई प्रहरीले दमन गरिरहेको छ यति बेला समाजमाथि। हाम्रो पार्टीका नेता गाडी अगाडि नबोलाउनु होला, एकछिन एकछिन प्लिज गाडी अगाडि नबोलाउनु होला। पछाडि बस्ने साथीहरू सबै अगाडि आउनु होला। स्वतन्त्र राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, हिन्दू राष्ट्र जिन्दाबाद, राज संस्था जिन्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, राज संस्था जिन्दाबाद। सबै सभाको मित्रहरू अगाडि आइदिनु होला। हामीलाई प्रहरीले यति बेला धकेला धकेल गरेर कैयौँ साथीहरूलाई घाइते बनाउने अवस्था सिर्जना भएको छ। सबै साथीहरू अगाडि आइदिनु होला, निडर भएर अगाडि आइदिनु होला। राज संस्था जिन्दाबाद, हत्यारा गणतन्त्र मुर्दाबाद, राज संस्था जिन्दाबाद, प्रहरी दमन मुर्दाबाद, गृह शान्तिपूर्ण प्रदर्शनमा आएका हामी निहत्थामाथि प्रहरीले यति बेला दमन गरिरहेको छ। साथीहरू सबैजना अगाडि आइदिनु होला। सबै युवा महिला मित्रहरू,